नमस्कार सबैजनालाई, शुभ सन्ध्या। साँझ परिसकेको छ। अहिले चाहिँ म र आसेङ छु। एक दुई दिन बादमा मैले फेरि भिडियो हाल्ने प्रयास गरेँ, के चाहिँ हाल्नु भन्ने हुन्छ हो। सो त्यो भएर चाहिँ मैले आज म र आसेङ खरसाङ बजारमा छौँ, खरसाङ बजार जाँदैछौँ। हाम्रो आसेङले नयाँ फोन किन्नुभएको थियो, सो नयाँ फोनको बारेमा यसो हामीले इन्क्वायरी गर्नु गएको, के पासवर्डहरू छ के कता हो भनेर।
सुखी त दिलदेखि गर्दा
खरसाङ बजारबाट देखिने एकदम मनोरम दृश्य। यो पारीको कहाँ आसेङ सिक्किमहरू हो।
ओ मिरिकहरू
आसेङ खै आज गाडी साडी छैन, सुनसान छ त है। ए आयो सन्नाटा। राति चाहिँ यो क्यामेराले कामै गर्दैन हौ, तर राम्रो त देख्दैन।
राम्रो त दामी देखिरहेको छ त हौ। आमामा, यहाँदेखि चाहिँ कति दामी
लाइट्समा मात्रै दामी, लाइट्समा दामी देख्छ नि। आमामा पछाडिको दृश्य हेर त आसेङ। जिन्दगी भनेको चाहिँ आसेङले भनिदिन्छ, जिन्दगी भनेको कस्तो अरे आसेङ?
आइसक्रिम जस्तो हो नि मान्छेको जिन्दगी त।
कसरी यो चाहिँ how come
अब के भन्नु, अब जिन्दगी आइसक्रिममा अब चाखे पनि बिलिन्छ, राखे पनि बिलिन्छ, जिन्दगी पनि सेम हो।
चाखेरै बिलाउनु पऱ्यो है बरु।
अब टेस्ट गर्नु पऱ्यो नि त लाइफलाई। अब यतिकै बस्यो भने
एकपट्टि मात्रै आँखा भएको आशा।
लाइफलाई पनि टेस्ट गर्नु पऱ्यो, किनभने यतिकै बस्यो भने बुढो त हुने नै हो होइन। लाइफमा केही गर्नु कोसिस गर्यो भने पनि बुढो त हुने नै हो, मर्ने नै हो नि त।
सेन्ट अल्फोन्सस स्कुल, ऊ परको चाहिँ सेन्ट अल्फोन्सस स्कुल, यताको चाहिँ यो चाहिँ सेन्ट हेलेन्स। म पहिला पहिला चाहिँ कन्फ्युज हुन्थेँ खरसाङको स्कुलहरू कता कता, अहिले चाहिँ यता ड्युटीले गर्दाखेरि अलिक चिन्ने भएको छु। आसेङ, आसेङ हौ, यो चाहिँ सेन्ट हेलेन्स है।
अच्छा चल्ता हूँ।
ओ यो स्कुल सेन्ट हेलेन्स कि सेन्ट जोसेफ? यो सेन्ट, ए सरी मलाई थाहा थिएन रहेछ।
कुन सेन्ट जोसेफ हो माथिको सेन्ट हेलेन्स,
यो चाहिँ सेन्ट जोसेफ, ऊ माथिको चाहिँ सेन्ट हेलेन्स है।
माथि सेन्ट हेलेन्स। अच्छा चल्ता हूँ दुआओं में याद रखना भन्ने थाहा छैन?
भनेपछि के हो
अच्छा चल्ता हूँ दुआओं में याद रखना, तेरी जिक्र याद रखना।
वे गाडी। खरसाङमा मान्छेले बाटो छोडेन भन्छ, बाटो त कुलेसो जत्रो छ, कहाँ छोड्नु कता हिँड्नु केही थाहा छैन। यहाँ चाहिँ अलिकति भए पनि पैदल यात्रुहरू हिँड्ने सानो फुटपाथ छ, त्यसले सजिलो छ। यो चाहिँ हाम्रो के अरे चर्च, यो चाहिँ हेरिटेज हो एउटा।
हेर्दाखेरि जिन्दगी जति सजिलो देख्छ त्यस्तो सजिलो छैन नि, बहुत कठिनाइ र गाह्रो छ भने
के हो आसिङले पनि हेभी दिँदैछ त आज त, के हो
कि होइन?
जिन्दगी भनेको त्यस्तै छ त। अन्त गँदेउला त गँदेउला दुईपट्टि हिँड्नेलाई त साह्रो छ, हामी त एकैपट्टि हिँड्नुपर्छ आसिङ, के भएको
जिन्दगी दुईपट्टि हिँड्नेलाई त झन् साह्रो छ त।
अन्त? त्यो होइन, अगाडिपट्टि उसले त अब त्यो कमिलाको यत्रो साम्राज्य देख्यो भने पनि पछाडि सर्दा भइगयो नि त होइन। हामी त अब कहिलेकाहीँ यस्तो सिचुएसन फेस गर्नुपर्छ, कसरी ब्याक सर्नु भन्ने पनि हुन्छ नि त होइन। त त्यही हो नि लाइफ। लाइफ चाहिँ दामी बनाएको छ हो, खासमा चाहिँ
Life is a railway station, it will not is a train है।
दामी बनाएको छ लाइफ। किनभने मलाई कस्तो लाग्छ भने अब सबैको त्यस्तै हो, अरिमठेको कति हजार खुट्टा हुन्छ र त सिचुएसन परेको बेलामा दौडिनु सक्दैन, दौडिन्छ कति हजारवटा खुट्टा हुन्छ, हामी त दुईवटा खुट्टाले पनि दौडिरहेको छु। यो चाहिँ प्रकृतिको के भन्छ यो जसरी सृष्टि गरेको छ दामी हो नि त होइन। यो पछाडिको चाहिँ टुरिस्ट लज हो। उहाँ चाहिँ के लेखेको छ रासिङ टुरिस्ट लजमा चाहिँ? दुर्लिप्त लज लेखेको छ।
अनि अस्ति पढिदिएको कि टुरिस्ट लज हुनुपर्ने हो नि, दुरिप्ट लज पो लेखेको छ,
होइन हो है।
दुरिप्ट त लेखेको छ त। लामो भयो दुरिप्ट
रहेछ नि डसटोको रसटेको पट्टा समेत लेखेको छ हो रहेछ नि।
छ लज लज माथि ठिकै छ टुरिस्ट लज।
हाम्रो भाषाले मान्यता पाएर माया नपाएको त्यही हो होइन। आज एउटा नानीको, अन्य जातिको नानीले पराईले 89 कि 88 कसो लिएको रहेछ नेपालीमा हो। अन्त हाम्रोहरूले चाहिँ, हाम्रो आमा बाउहरूले चाहिँ नानीले नेपाली जान्दैन भनेर खुसी हुन्छ है,
ए अङ्ग्रेजी बोल्यो भनेर खुसी।
खुसी होइन। बोल्नुपर्छ तर आफ्नो भाषालाई पनि याद राख्नु पऱ्यो नि त।
यहाँ चाहिँ ओभरै सानो सडक छ यहाँ चाहिँ, यहाँ डर लाग्यो एकछिन भिडियो अफ गरौँ।
बुझ्यो त्यो भाइको? अन्त कल गरेर सोद्धा भयो।
यो फोनको this is Kurseong Bazaar, land of white orchid, अनि लेप्चा भाषामा खर्स्यङरित भन्छ अरे नि त आसेङ।
के अरे?
सेतो अर्किडकोलाई क्या नामलाई चाहिँ भन्थ्यो। कहाँ किन्नु भएको थियो? खरसाङ बजार।
यो खर्साङकै गयो।
कहाँ यहाँ? ले आसिङले के फोन किनेको दोकान चाहिँ आइपुगिसकेको छौँ।
त्यो एकजना भित्र
के दामी देखेको है। सुख दुःखको कुरा गर्दै म र आसिङ फर्किरहेका छौँ
सुख दुःख दुःख सुख सबै
सेन्ट मेरिज। यता सुनादा सुनादा आसिङ त्यो है,
कुन
उयो पारीहरूको त सिक्किमहरू हो नि है। म र आसिङ अहिले कोठातिर आइसकेका छौँ। अब खानापिनाको मेलोमेसो हेर कसै कसैले खाना खाना हो भन्दैछ। यता चाहिँ आसिङको सानो छोरा र ठुलो छोरा छ। अब ऊ चाहिँ अलिक खत्रै केटा हो नि त होइन, ऊ चाहिँ अलिक नखतरा किनभने ऊ चिन्डे छैन। अस्ति तँलाई भिडियोमा त उयो भन्दै थियो त, चिन्डे मिठाई किन्दे भन्दै थियो, तर ह्यान्डसम देखिदिरहेको छस् नि खै। जिनेदिन जिड्यान कि के भन्ने छ देखिदिरहेको छस् त फ्रान्सको। कहिले दिन इक्जाम?
13 तारिक।
13 तारिकदेखिको।
खोलेर देखा। उतना मैं प्यार।
कताक पानी। अब भात पकाइदिउँ, एकजनाले भात एकजनाले जिसप। 3 महिना भयो, कति महिना भइदियो? आउनु भाइ, यस भाइ, hold this camera.
Okay हुन्छ हजुरहरू चाहिँ मिनी भ्लगमा है यहाँ हाम्रो आसिङले बनाउँदैछ खाना।
पैसा होइन पासो छ। ओइसिन गिटार देऊ ल बजाउनु ल। यहाँ यता पनि खिच्देऊ, यता जोलुङको भाइ हो।
Hi guys.
भाइ खाना खान्छ, अघि खाना खान्छ।
ओ कसले मार्यो अघि क्यारम बोर्डमा?
प्रयास दाले हेभी माऱ्यो नि, त्यस्तो माऱ्यो नि,
कहाँ मार्यो है?
प्रयासले मार्यो।
मारे म हारेँ नि हौ, कस्तो मारेँ ब्युटिफुल।
औ ए मार्यो तिमीले पनि भाइ।
पन्छी फर्केर स्वदेश।
होइन
यहाँ हाम्रो भानिसले चाहिँ मजाले खाना ट्राई गर्दैछु भन्दैछ, म मिठो बनाउँछु भन्दैछु।
खाना ट्राई होइन म्याम्स, मैले भात उहिलेदेखि पकाएको।
ए हो, हेरौँ न त कस्तो हुँदो रहेछ। डर्नु चाहिँ नडर, डर्नु चाहिँ नडरोस् न ल।
मामाले चाहिँ
तर ठिकै छ, भानिसले खाना पकाएकै हो है कलेज टाइमतिर होइन।
आज हाम्रो आजको डिस अन्डा।
आजको डिस चाहिँ अन्डा छ, अन्डा करी खाने हो होइन। मजाले आथै अन्डा करी पाक्दैछ।
हाम्रो मामा is also trying to do vlogging, so मामालाई मैले
हो भगवान्,
यतिको भाँडा झर्ने हुन्छ, यो त कोरियनहरूको नाम हो नि,
ठिकै छ।
भएन
जिन्दगी बोर्छ नखाए म चाहिँ बेसी खाए छेर्छ भने त्यस्तै त लाटा। के भएको यो मिलाउ त
मिलाउन त्यहाँ छोडिदेऊ न अब। ए इरी कता खिचे खिचे गरेको अन्त भ्लगिङ प्र्याक्टिस गर्छु भन्दा खै भित्ता मात्रै निक्ल्यो त अन्त।
पर्खन एकछिन, त्यो अहिले काट न।
यो त कोरियन मान्छेहरूले नाम राख्छ नि त्यो कारण र के पन्छी फर्केर यो गीत
मैले मनमा त्यही गीत सोच्दै थिएँ नि हौ। अनि
स्वदेश टक्कै ना सिकवा नहीं किसी से किसी।
यस्तो कस्तो रे खिच्यौ हेरी है।
कस्तो कथा? ए म्याम्सको नयाँ फोन है। गाडीमा जाँदा चाहिँ के भएको अरे म्याम्स? यहाँबाट 8 माइल जाँदा
हो,
त्यो घटना
त्यो घटना अप्ठ्यारो छ नि हौ, गम्भीर छ नि।
भनिदेऊ न। दार्जिलिङमा के भनेर फरेनरले गुम्बा देखाइमाग्दा?
हामी कस्तो अब हामीलाई साह्रो पर्छ नि त इङ्ग्लिस बोल्नु, अप्ठ्यारो पर्छ नि त हो, बुझेर मात्रै पनि हुँदैन होइन। हुन त अब इङ्ग्लिस भन्ने कुरो भाषा अब कतिजना कलेज भएको पढ्नेहरूलाई सोध्यो भने सक्दैन, साह्रै पर्छ नि त इङ्ग्लिस बोल्नु होइन। बुझेर मात्र पनि भएन, बोल्नु पनि सक्नु पऱ्यो नि त। फरेनर्सलाई डाइरेक्ट मैले मन्दिरमा लगिदिएको नि
नबोली लगिदिएको होइन अब
होइन। भने मैले भने यहाँबाट हो भने कि अब धेरै लामो थियो नि त प्रोसेस, यहाँबाट त्यहाँ जा, त्यहाँबाट त्यहाँ जा, यस्तो गर उस्तो गर भनिरहनु चाहिँ अब असुविधा भयो नि त। त्योभन्दा एक बोरा इङ्ग्लिस बोलिरहनु भन्दाखेरि चाहिँ बरु टक्क सिधै गएर गेटमा लगिदिएँ, बास सकिगयो खेलाइ।
एक ढोको चाहियो इङ्ग्लिस। This is मन्दिर के भन्थ्यो अरे?
टेम्पल, this is temple.
अन्त यहाँबाट जाँदा पनि के भएको अरे घटना? 8 माइल जाँदा
त्यति बेला त अप्ठ्यारो भएको नि हौ लाडा, साला बचियाले बदाम भनेर त किनेमा किनेछ क्या, डङ किनेमा किने बढाएछ कि मलाई त what is this भनेर देखाउँछ।
के?
मैले फेरि त्यो सोयाबिन भनेर त बिर्सेछु, त्यसले पिनट हो भनेर पनि यस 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 भन्दै क्या मैले बित्थै अब त्यो बिर्सेछु सोयाबिन। अब उयोलाई त सोयाबिन भन्छ नि त खासमा त इङ्ग्लिसमा त होइन, के अरे किनेमा त सोयाबिनै भन्छ नि त।
के हो नि त्यो किनेमा अब के भन्नु हो नि त नि।
मैले पनि बिर्सेछु, म पनि त खास त बदाम जस्तो लाग्यो नि, खसे खसे गरेर सिसामा थियो हो, सिसामा थियो कि त्यसले बाँदरले उयो के भन्छ सित्रा भेटाएको जस्तो भएको नि बिचरा त्यो फरेनरलाई। यस्तो भेट्ने सुँग्ने हो, फेरि त्यहाँ सिसामै हाल्ने, फेरि यसो गर्ने खानु खोज्ने कि सुँग्ने गनाउँदो रहेछ कि सिसामै हाल्ने नि।
त्यहाँदेखि चाहिँ के भनेर झरेर तपाईँ सिधै
गयो त्यहाँदेखिको चाहिँ गयो हो, ए साह्रै लामो बोलिरहने नि त, कतै लाग्दो के के सोध्यो सोध्यो कि
झर्नुपर्ने ठाउँमा चाहिँ झरेन तपाईँ है?
वाक्क इरी पाऱ्यो नि त्यो फरेनरले मलाई। त्यहाँदेखिको चाहिँ 8 माइलमा दा यहीँ भनेर त्यहीँ झरिदिएको हो, झोलासोला बोकेर निकै टाढो छ नि हिँडेर फेरि झरिदिएको। कति पाप पार्छ कोही बेला हो त, लामो हुन्छ नि त, ठिकठाक त हुन्छ नि, चल्छ होइन।
झर्नुपर्ने ठाउँमा चाहिँ अब यी यस यस नो नो ठिकै छ।
होइन यस नो मात्रै होइन, बोलिन्छ हल्का होइन, तर अन्त तिनीहरूको त अब आफ्नो भाषै हो नि त अङ्ग्रेजी, अब डरलाग्दो भएर हामी नेपाली बोलेको जस्तो बोल्छ तिनीहरू पनि इङ्ग्लिस भाषा होइन। हामी त अब यो त्यो यस्तो उस्तो बाङ्गो टेढा त कहाँ भनिरहनु नि त, डरै लाग्दो त बोल्नु सक्दैन।
त्यहाँदेखि आधी बाटो पनि झरिदिएको।
आधी बाटो पनि झरिदिएको लास्टमा भनेर
ए हुन्छ,
पाप पार्छ नि कोही बेला जमाना। पढ्ने पुरा पढ्नेहरूलाई साह्रो पर्छ, हामी त ठिकठाक छ नि पढेको बेला बेला क्या।
यस्तो रोचक घटनाहरू हुन्छ। भात पाकिसक्यो, अन्डा करी आसिङको यो टक्कै। यसलाई के भन्छ अरे आसिङ खासमा? यसो डिस तपाईँकै नाम भनिदिनु न।
यो एक करी
एक करी नाना थरी है।
एक करी।
भात रेडी भयो, एक करी रेडी भयो। सो आजको भिडियो चाहिँ म एक दुई शब्द राखेर समाप्त गर्न चाहन्छु। एक दुई शब्द पनि के भन्दाखेरि चाहिँ अब हामीले सामाजिक सञ्जालमा अहिले अब माध्यमिकको अनि एचएसको रिजल्टहरू धेरै देखिरहेका छौँ। 96%, 99% होइन, 89% एकदम दामी हो त्यो, हेभी राम्रो हो त्यो हाम्रो नानीहरूले, पाहाडको नानीहरूले ल्याएको होइन। तर सँगसँगैमा त्यो कुरा चाहिँ कस्तो हो भने अब जो 50%, 60%, कसैले बिलो 50 पनि ल्याएको होला होइन। अनि उनीहरू पनि खासमा चाहिँ मेरो लागि चाहिँ उनीहरू पनि हिरो हो गाउँ समाजमा, सबै सबै होइन, सबै सबै मान्छे काम लाग्छ। अनि मलाई चाहिँ त्यस्तो लाग्छ 50-60 आउने मान्छे पनि कसैले त्यो एउटा मार्क्स राम्रो हो त्यो, अब ल्याउनु राम्रो कुरा हो होइन। पछि गएर पनि त्यति नै मार्क्स ल्याओस् भन्ने मेरो सबैजनालाई शुभकामना छ होइन। सबैजनाले ल्याओस् भन्ने एउटा के भन्नु हो त्यो बेस्ट अफ लक पनि दिन चाहन्छु कलेजहरूतिर, मास्टर्स लेभलतिर होइन। तर के त्यति नै मार्क्स ल्याउला त भन्ने हिसाबको एउटा मनमा प्रश्न पनि उठ्छ। अनि 40 आउने, 50 आउने, 60 आउने त एकदमै हामीले पत्तै गर्दैन नि त होइन। तर समाजको सानो सानो कुराहरूमा काम लाग्ने चाहिँ हिरोहरू चाहिँ क्या मलाई अब 50-60 आउने नै लाग्छ, गरिखाने आँट हुन्छ सबैमा होइन। अनि मलाई चाहिँ मेरो पर्सनल ओपिनियन हो, तपाईँहरूलाई के कस्तो लाग्छ, 90, 96, 100 ल्यायो त्यो पनि राम्रो हो। तर पछि मलाई चाहिँ कस्तो लाग्छ भने अब यो हाम्रो आसिङको नानी, सानो सानो नानीमा नानीहरूलाई ओभरै हाइलाइट, अहिलेको आमा बाउ अब कस्तो छ भने हाम्रो टाइममा त थिएन, अब अहिलेको नानीहरूलाई ओभरै हाइलाइट गर्छ होइन। अब नानी ठिकै छ, अहिले नानीले प्रेज पाउँदैछ होइन, नानीले के गर्दैछ, पर्सेन्टेज भक्कु ल्यायो, तर भोलिको दिनमा गएर नानीले के त्यस्तै त्यही कुरालाई एकदम निरन्तरता दिएर बराबर राख्ला त नानीले जुन चाहिँ प्रेज पाइरहेको छ। मलाई चाहिँ त्यस्तो लाग्छ नानीलाई अब खासै डरलाग्दै अब क्या हाइप पनि नदिइहालौँ भन्ने फिल चाहिँ मेरो। पछि गएर नानी पनि फ्रस्ट्रेट हुनसक्छ, प्लस पेरेन्ट्स पनि अलिकति त्यो भन्नु चाहेकोमा नानी अलिकति फ्री नहुन सक्छ, नानी कन्फाइन्ड हुनसक्छ। एउटा मैले पर्सेन्टेज ल्याउनै पर्छ, पहिला मैले मेरो सोसियल मिडियामा यस्तो भएको, अनि यो रिजल्ट मात्रै होइन अरू अन्य कुरातिर पनि क्या मैले यस्तो गरेको भन्ने कुरामा, अनि नानी चाहिँ आफ्नो फ्रिडमभन्दा अलिकति कन्फाइन्ड हुन्छ जस्तो लाग्छ। अनि नानीले त्यही कुरा मैले गर्नैपर्छ भन्ने सोचको पनि हुन्छ जस्तो लाग्छ मलाई नानी। सो नानीहरूलाई हामीले अलिकति फ्री राखौँ, अनि जे जति छ नानीलाई हामीले नर्मल हुन सिकौँ। सबैभन्दा ठुलो कुरो चाहिँ हामी साधारण हुन सिकौँ होइन, अनि व्यवहारमा परिवर्तन आओस्, त्यति हो। अनि नानीलाई हामीले, म चाहिँ मैले बिहा गरेको छुइनँ, तर मैले बिहादान गरेर अब होइन बालबच्चा भइसकेपछि म यहाँ आसिङलाई पनि त्यही भन्छु, ओभरै डरलाग्दो हाइप दिएर ओभरै डरलाग्दो हाइलाइट पनि नगरौँ नानीहरूलाई। नानीलाई त केही थाहै हुँदैन क्या, पछि गएर नानीले के गर्छ कसो गर्छ। अनि नानीलाई चाहिँ हामीले एउटा कन्फाइन चाहिँ नगरौँ एउटै जोनभित्र कि नानीले मैले पर्सेन्टेज ल्याउनै पर्छ भन्ने हिसाबमा मैले यो कुरा गर्नैपर्छ, म त यहाँनिर यस्तो डरलाग्दो हाइलाइट भएँ होइन भन्ने। किनभने नानीले समाजको अरू स्फेयरहरू पनि हुन्छ, धेरै क्षेत्र छ समाजमा गर्नुपर्ने होइन, उसको लाइफमा गर्नुपर्ने, Not exactly समाज होइन।
म खाँदिनँ आपा भात।
अब यत्रो नानीहरू हुन्छ, यत्रो नानीहरूलाई अब मलाई चाहिँ त्यस्तो लाग्छ साधारण बनाउनु सिकाउनुपर्छ। अनि पछि गएर उसले के कति गर्छ त्यो त उसको जीवन हो, भोग्नुपर्ने लडाइँ लड्नुपर्ने त हामी आमा बाउ त हुन्छै हुन्छ होइन, तर लडाइँ लड्नुपर्ने चाहिँ नानीले हो। सो नानीलाई अहिले नै हामीले वात्तै हाइप दिएर होइन, ठिकै हो उहाँको एउटा त्यो उयो छ, तर नानीलाई त्यो सँगसँगै भन्नु पनि पर्छ तैँले अब पछि गएर यति नै मार्क्सले यति नै ल्याउनै पर्छ भन्ने हिसाबमा चाहिँ नगरौँ। उसले जति सक्यो अब माध्यमिकमा ल्यायो, एचएसमा ल्यायो, पछि गएर उसको खुसीले पढोस् होइन। यो apart from this examination result अरू कुराहरूमा पनि हुन्छ। अब नानीहरूको अब जे जे कुराहरू गरिरहेको हुन्छ, नानीलाई ओभरै डरलाग्दो हाइलाइट म चाहिँ गर्दिनँ, अब मेरो पर्सनल ओपिनियन हो, पछि गएर नानीको लाइफ हो, उसले जेसुकै गरोस् होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। सो 50 60 आउने 40 आउनेहरूलाई पनि सम्पूर्णलाई धेरै धेरै बधाई छ है, अनि उहाँहरू पनि बधाईको हकदार हुन्। पछि त लाइफमा कसैले त्यो भन्नै सक्दैन क्या। अनि मार्क्सभन्दा डरलाग्दो चिज चाहिँ रिमार्क्सले मान्छेको लाइफ परिभाषित गर्छ जस्तो लाग्छ मलाई। रिमार्क्स कस्तो छ होइन, त्यसले चाहिँ परिभाषित गर्छ जस्तो लाग्छ मान्छेको जीवन चाहिँ। सो मार्क्स जो जसको कम्ती आयो उनीहरू पनि त्यस्तो डरलाग्दो अब हताश नभइहाल्ने, मार्क्स जसको ज्यादा आयो उनीहरू पनि माथि माथि उडी नहाल्ने। लाइफ भनेको चाहिँ अब धेरै अब हामीले पनि त्यस्तो फेस गरेको छ कतिजनाले होइन। सो आफ्नो बालबच्चा होस् या आफ्नो जोसुकै होस् साधारण हुनु सिकाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। सो यति भन्दै म आजको भिडियो चाहिँ समाप्त गर्छु है। समाप्त गर्नुभन्दा अगाडि म गिटार छेउमा चाहिँ एउटा गीत सानो है सुनाउँदै हजुरहरूबाट ओझेल हुन चाहन्छु। नाच्दै त भाइ। चिसो चिसो हावामा यो मन बरालिन्छ, के भो आधी रातमा, के भो आधी रातमा यो मन तिमीलाई नै खोज्दछ, झ्यालबाट हेरेको तिमीले जलजलको आउँदो छ। चिसो चिसो हावामा यो मन बरालिन्छ। उकालीको दोबाटो पाइला तिम्रैतिर लम्कन्छ, उकालीको दोबाटो पाइला तिम्रैतिर लम्कन्छ।
जलजलको आउँदछ चिसो चिसो हावामा यो मन बरालिन्छ। Thank you everyone.